अहिले चाहिँ हामी महेन्द्रनगर खुल्ला मञ्चतर्फ छौँ गाइजहरू। कति बज्यो होला टाइम हेर त? अहिले 6 बज्न आँटिरहेको छ गाइजहरू। आब्बा एकदमै मेला लागेको छ, जताततै आइसक्रिमै आइसक्रिम छ, देउडा भइरहेको छ। ओभरै भिड लागेको छ गाइजहरू, जताततै देउडा देउडा भइरहेको छ। यो चाहिँ गौरा र तिजको उपलक्ष्यमा हो। एकदम एथलेटिक्सको कार्यक्रम हुने रहेछ यता अरू दिनहरूमा चाहिँ। आज चाहिँ सही भयो।
एकदम।
अब चाहिँ देउडा हेर्छौँ गाइजहरू। अब यत्तिकै आएको बेलुकातिर मुड फ्रेस गर्नको लागि। यहाँ चाहिँ आज चाहिँ करिब गौराको तेस्रो दिन हो भनेपछि 13-14 गते खै कति हो थाहा छैन त्यो त। यहाँ चाहिँ 21 गतेसम्म हुन्छ, 30सम्म हुन्छ, त्यसपछि पनि बिस्तारै बिस्तारै हुन्छ। लाइभ ठाडो बना भने हो क्या, यसो यसो देखा भने हो क्या।
भ्लग बनाउने
अँ भने त्यसलाई बनाउनु लाग्यो, माथि इन्ट्रेन्ट पनि लागेको छ।
नमस्ते। लाइभ हेर्नु ओ 7जना। सो गाइज, खुला मञ्चभरि चलाएर खेलै खेल भइरहेको छ। यहाँ चाहिँ बुढाली टोलीहरूको भइरहेको छ भनेपछि यतातिर महिलाहरूको पनि भइरहेको छ। सो गाइज, यता महिलाहरूको खेल भइरहेको छ, एकैचोटि हेरिदिउँ, फेरि पुरुषहरूको मात्रै देखायो भन्ने हुन्छ। रुक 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 रुक, यहीँ रुक, एकछिन हेर्दौँ भनेको भिडियो लेखा क्या।
महिलाको त बिच
तँ ठुल्ठुला बुढा लागेको छ त ढक्स्यो। यति मात्रै हेरिदिउँ, अगाडि नजर बुझ्दैन त्यसो भए। सात जो एकैछिन मान्छे हेर्नु सपना हेरेको के हो, यताको ड्रोन पनि छ।
एकछिन अगाडि पछाडि हेरेको छ सब केटाहरू।
ओमा कन्फ्युज हुन लागेको छु। कति क्या
ए लुरी केपी देखिए।
भन्थेँ नि त म।
परतिर केटाहरू।
लुरी कहाँ हो,
लुरी चिन्दैन खै, तर उसलाई मैले चिनाउने पर पर यहाँको ठाउँमा।
कहाँ छ, कहाँ छ तँ त
को हो?
भिडियो
पवित्रा। कहाँ? ऊ त मास्क लगाएको, कालो मास्क।
भन्थेन
टिकटकमा भेटिए।
बिस्तारै
यहीँ बस्यो त हो त। मिल्ने 5 नम्बर।
हामी के भयो होला, रियलमा त ठिकै रहेछ क्या।
नयाँ साथी।
आस गरेको छ नि तैँले चस्मा आस गरेको सेम छ।
हँ? के सिकाएको?
रिसानी आफै दोहोऱ्याए भन्ने भएबाट छाड्दैन
म भन्ने थिएँ, मैले त के भन्नु। कहाँ?
भयो गाइस। त्यहाँ देखाऊँ, स्टोरेज फुल हुनलाई फुल हुन लागिसकेको छ, अँध्यारो भइसकेको छ गाइजहरू। करिब हाम्रो घडीमा 6:45 बज्न लागिसकेको छ र सबजना घर जाने तर्खरमा हुनुहुन्छ। अब यहाँ चाहिँ जहिले पनि यसो रमाइलोहरू चाहिँ भइरहेको छ अरे।
अब यता मान्छेहरूको भिड हामी देख्न सक्छौँ, मान्छेहरू रमाइलो मुड फ्रेस गर्न। दिउँसो त यहाँ ओभर धेरै नै गर्मी हुन्छ। प्लस हामीले यता थ्री इडियट भाइलाई पनि भेटिसकेका छौँ। एकदम राम्रो देउडा खेलहरू भइरहेको छ। सबजनाहरू घर जान लागिसकेको छ। हामीले पनि जानुपर्छ गाइस। करिब हामी यहाँबाट उता कति छ होला, लगभग 4-5 किलोमिटर हिँडेर हिँडेर होइन, गाडीमा आएको हो। यस रमाइलो छ, मुड फ्रेस गर्न सकिने छ। यस्तो राम्रो मैदान छ, मतलब उस्तरी गेम सेमहरू पनि भइरहेको छ होला उतातिर। फ्री प्रमोसन गाइज। ल ठिक छ। सो गाइज सकिन लागेको छ। अब एकदम ठुलो भएको छ, पहिला सानो थियो। यो गाइज अब भ्लग चाहिँ अब यसो इन्ड गरिदिन्छु होला म चाहिँ। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. अब अर्को भिडियोमा भेटौँला यसपछि चाहिँ। सो गाइज 7 बजिसकेको छ, हाम्रो पनि अब घर जाने बेला। अब यहाँ आयो यसो रमाइलो एकचोटि क्लिप स्लिप पनि लियो। So let's go guys. अहिले चाहिँ हामी हाइवेमा छ, अटोमा बसिसकेको छौँ। यहाँ चाहिँ महेन्द्रनगर चोक, यता शालिग छ।